हेलो गाइज, नमस्ते, welcome छ हजुरहरूले फेरि पनि मेरो युट्युब च्यानलमा अनि गुड मर्निङ पनि भन्न चाहन्छु। सो गाइज, आज चाहिँ म निकै लामो समयपछि भन्दा नि एक हप्तापछि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरूले हेरेर साथ दिनुहुनेछ भन्ने पुरा आशाको साथ आज म यो भिडियो सुरु गर्छु। हेर्दै गर्नुहोस् है त। हेलो। आज हाम्रोमा चाहिँ एकदमै जाडो छ, घाम आएकै छैन। अझै उहाँ चाहिँ कामिराख्नु भइरहेछ। मुख धोयौ? कस्तरी घुमेको हौ सलोनी? यहाँ हेर न, किन घुमेको? लजाएको हो? लजावती झाल जस्तै लजा। सो साथीहरू, यसको हाम्रो सलोनी राईको चाहिँ दाँत सात झरिसकेको छ। यहीँ गर, यहीँ गर। केही महिनाको लागि चाहिँ उहाँ थोती बुढी हुनुभएको छ। साथीहरू, यस्तै हो, बिहान छ, जाडो जाडो छ, घाम पनि लागेको छैन। सो आज चाहिँ स्पेसली डेली रुटिन, हमारा रुटिन क्या है, क्या है सलोनी, क्या है, क्या है? अब हजुरहरूलाई म देखाउँछु मेरो डेली रुटिन। मैले चाहिँ बढार कुरार गरेर सब सकिसकेँ। अब त्यसपछि सबै सकिसकेँ। अब हमारा पालो है, हम देखाएंगे। सो साथीहरू, मेरो डेली रुटिन चाहिँ अब बाख्राहरूलाई निकाल्नुपर्ने हुन्छ। अनि हाम्रो एउटा बाख्रा होइन, यो सायद बोका थियो, मरेछ, बिरामी थियो, बिरामी थियो, हिजोसम्म मरेछ। अनि हाम्रो बाख्राहरू चाहिँ यहाँ छ, देख्न सक्नुहुनेछ। अब यिनीहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँ माथि सानो खोरमा चाहिँ सानो सानो पाठाहरू छ, अनि तिनीहरूलाई पनि निकाल्नुपर्ने हुन्छ। कतिवटा निस्किन्छन् थाहा छ तिमीलाई? यहाँबाट 11वटा निस्किन्छन्। यसरी खिचिदेऊ ल तिमी निस्केको। कुन कुन निस्किन्छन् है त?
2, 3, 4, 5, 6, 7, 8, 9, 9, 10।
चिन्टु, यसको नाम चाहिँ चिन्टु।
10।
भइसकेछ।
कसरी? त्यो त ऊ त अर्को त्यो सानो।
11 भइसक्यो त। सो गाइस, यिनीहरू गइसक्यो। यिनीहरूको बाँध्ने ठाउँ चाहिँ यहाँ हो। यो माउहरूलाई सबैलाई बाँधिदिनु पर्ने हुन्छ। अनि यिनीहरूको बच्चा निकाल्नु बाँकी नै छ। यिनीहरूले दुध खान्छ नि त। ए चलो। अब यिनीहरूलाई चाहिँ म एकैचोटि यहाँ माथि पुगिसकेपछि बाँधेपछि देखाउँछु है त। यहाँभित्र चाहिँ अघिको माउहरूको बच्चाहरू छ। अब म निकाल्छु है त। यस्तो फाँडेर आउँछ। यिनीहरूले आफ्नो आफ्नो माउ चिन्छन् अनि यसरी गएर दुध खान्छन्। सलोनी, यसको बाँध्ने ठाउँ त पर हो नि। यसको यो सानो बेबीको अझै यहाँ छ तिनवटा। यिनीहरूलाई हान्छ, यिनीहरू सँगसँगै राख भने। यहाँ छ। कसले? कुनलाई? अनि यिनीहरूको बच्चा होइन नि त, त्यही भएर क्या। यसलाई चाहिँ फेरि माउहरूले दुध दिएन भने दिइहाल्ने हो नि त, दुध किन नदिएको भन्दै। अब यिनीहरूको अझै पर तिनवटा बाँध्नु नै छ। आऊ न छोरो, छोडिदेऊ, दिन्छन् क्या। अनि त्यो तिनीहरूको उयो होइन नि त नि, माउ होइन, त्यही भएर हो क्या। अनि एक बाल्टिन लुगा पनि भिजाएको छु। यिनीहरूको बाँध्ने ठाउँ चाहिँ यहाँ हो। यो तिनवटाहरूको चाहिँ, यिनीहरू चाहिँ नयाँ नयाँ। अब यहाँदेखि निस्किन्छ हाम्रो कुखुराहरू, कति धेरै छन्। रातो भाले। अनि यसले नि पाएको भर्खर 3-4 दिन मात्रै भएको छ। अनि यसको न्यु बेबी यहाँ पर हान्नु बाँध्नु भने चाहिँ हान्छ नि त यसले। अनि त्यही भएर यसलाई छुट्टै। साथीहरू, अघि हामीले निकालेको पाठाहरूलाई चाहिँ यहाँ थुनिदिउँ, पुरै चाहिँ आइसकेको छैन नि। यहाँ पनि फाल्टो हाम्रो खोर छ, यिनीहरू यहाँ बस्छन् आधी आधी, जम्मा चारवटा खोरमा बस्छन् सानो ठुलो गरेर घाँस खाँदैछन् यिनीहरू चाहिँ। गाह्रो छ, मैले त थुनिसकेँ। अब पालो यही बाख्राहरूलाई खोले पानी पकाउने, खोले पानी पकाउने। आज चाहिँ मेरो स्पेसल मान्छेहरू आउनु हुँदैछ, पाहुनाहरू। र त्यस्तै हो, अब अलिअलि काम सक्छु अनि फेरि आउँछु है त। हाम्रो चाहिँ एभोकाडोको बोट फेरि फुल्नु थालिसकिरहेछ। सो साथीहरू, कसलाई मनपर्छ एभोकाडो? धनकुटामा चाहिँ प्रायः एभोकाडो नै बेसी फल्छ, एभोकाडोको राजधानी पनि भन्छ है त। मेरो बुढा चाहिँ भर्खर उठेर यहाँ खोले पकाउनु हुँदैछ। खोले त मैले बसाएको। ल सो गाइस, सेट भयो। पाहुनाको लागि भनेर दही लिएको, मासु लिएको, मासु चाहिँ यहाँ छ। अनि अब मासु पनि नखाने, दही पनि नखाने, सो मैले चाहिँ आलु भुजुरी खान्छ अरे त, अनि आलु भुजुरी बनाउँदैछु। रेजिना पनि हाम्रो नयाँ पाठा आइसकेको छ। हो न्यु बोर्न बेबी, जङ्गलमा भ्याएको होला, जङ्गलमा भ्याएर भर्खरै यसलाई बाबाले लिएर आउनुभएको जङ्गलदेखि भएको छ। हेर्नु, आइज आइज, कस्तो तगडा पो रहेछ, कस्तो नयाँ नयाँ खालको पाठाहरू जन्मिन थालेको। सो गाइज, पाहुना चाहिँ अब मासु पनि नखाने, दही पनि नखाने, उसले खानु हुँदैन, त्यही भएर आलु भुजुरी खान्छु दिदी भन्दै भन्नु सोधेर सो म चाहिँ आलु भुजुरी बनाउन गइरहेको छु। ला लसुन डढेर दाल झार्नुपर्ने, बोल्दा बोल्दै यस्तै हुन्छ। राजमाको दाल। तेल हाल्नु पर्ने हुन्छ थोरै, बेसार राखिदिन्छु। एकछिन यो उम्लिँदै गर्छ। अब यता तेल खरिसक्यो, यसलाई नै हालिदिन्छु म। त्यति साह्रो मजाले लाग्ने खालको छैन, त्यस्तरी लानुपर्ने हुन्छ। पाक्दैछ, पाक्दैछ साथीहरू। र अब खाना अनि त्यसपछि मासु पकाउन चाहिँ बाँकी नै छ। बहिनीहरू पनि हिँडिसकेको छैनन्, अब एकछिन आउँछन् अरे।
सो म अझै रेडी गर्दैछु अनि अचार पनि बाँकी छ। आज कस्तो घामै लागेको छैन, म चाहिँ भान्सामा छु। अनि सो अब त्यही हो, खानासाना पाकिसक्छ, बहिनीहरू आउँछन् अनि म चाहिँ वेटमा छु। अब बाँकीको काम चाहिँ फेरि पनि म गर्दै जान्छु। किन अझ पनि कति कामहरू बाँकी नै छ। सो खोले मिल्यो कि मिलेन म हेर्न जान्छु। साथीहरू, मैले चाहिँ पापड पनि फुलाएर रेडी गरिसकेँ अनि मासु पनि काटेर रेडी छ। अनि खानामा सिटी लाग्नु लागिरहेछ, खाना पनि बसिसकेको छु। अब चाहिँ म मासु पकाउँछु। र गाइस, यता चाहिँ मासु रेडी हुँदैछ। भात भइसकेछ। अनि यता साग। हरियो परियो। सो साथीहरू, मासु पनि पाकेर रेडी भइसक्यो, सब रेडी भइसक्यो। अब आउनु बाँकी बहिनीहरू। अब चाहिँ पाकेर रेडी भइसकेको छ, सबै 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 रेडी भइसकेको छ। अब आउनु बाँकी भनेको बहिनीहरू आउनु बाँकी नै। हिँडिसक्यो भन्दै थियो, कतिखेर आइपुग्छन् थाहा छैन, लगभग लाग्छ। सो अब चाहिँ अझै एक काम बाँकी नै छ। सो गाइस, मेरो चाहिँ पाहुनाहरू आइसक्नु भएको छ अनि मैले चाहिँ खानाहरू दिएको चाहिँ भिडियो बनाउनै पाइनँ, खानु हुँदैछ। अनि त्यसपछि सबै हेरेर त कहाँ पर्दो रहेछ। सो अनि बहिनीहरू चाहिँ खाना दिएँ अनि उनीहरू चाहिँ खाँदैछ। मेरो पाहुनाहरू चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, मेरो पाहुनाहरू चाहिँ यही नै हो। ऊ चाहिँ मेरो मामाको छोरी, यिनीहरू खाना खाँदैछन्। हेलो शिबु, कस्तो छ? कस्तो छ माम? राम्रो छ? मिठो छ कि छैन? छ। अनि ऊ त भइहाली थुती बुढी। ल अब के खाने माम? ल यस्तो देखिन्छ। अनि ओ शिवानी कहाँ चढ्यो? तल झर है, खुट्टा उयो होला नि। यस्तो देखिन्छ यहाँ तल, यस्तो भिड छ, आमा लड्यो भने त। सो साथीहरू, हामी चाहिँ यहाँ घुम्नु भनेर आएको बहिनीहरूलाई लिएर। यस्तो भिडमा, भिड होइन हौ, भिर, भिड कि भिड भन्छ, भिड भनेको त मान्छेको भिड, भिर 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 पाखामा छौँ हामी चाहिँ गाइस, भिर पाखामा। शिवानी लडिन्छ है भिर पाखामा। ए शिवानी, यहाँ हेर त, तिम्रो नाक थेप्चेको पनि झन् थेप्चेला फेरि।
थेप्चेको थेप्चे।
यहाँ त क्या मलाई यस्तो बनेको छ भन्ने पनि थाहा थिएन। अनि त्यो एकजना बहिनीले फोटो खिचेर हाल्छ नि, होइन यो अनि यो त हाम्रो त गुर्दुम जस्तो लाग्छ भन्छु क्या म चाहिँ। अनि हाम्रो गुर्दुम त मलाई त थाहा नै छैन कहिले बनाएको भन्दा नि पछि त सरस्वती पूजाको दिन फेरि म यहाँ एकचोटि आएको थिएँ अनि अब आयो है, कामदेखि आयो।
हामी एकै ठाउँ बस्नेलाई थाहा हुँदैन, अरू मान्छेलाई धेरै थाहा हुन्छ क्या हाम्रो ठाउँको बारेमा।
अनि कति धेरै अब यतातिर चाहिँ फोटो खिच्नु पनि आउनु थालिसक्नु भएको रहेछ क्या। अनि पो त जस, तर अब यतिको भयो भने सेफ भयो नि त नि है, जे भयो भने
सेफ पनि भयो, यहाँ मान्छे लड्छ भने।
गाडीहरू शिवानी लडिन्छ है।
उता नबस्नु न। अब जानु।
यो चाहिँ परैसम्म छ। आज कस्तो घाम नलागेको है, यहाँ पनि यस्तो छ। आमामामा अय्या। सो हामी चाहिँ फर्क्यौँ।
म चाहिँ सुड्डी बुढी जस्तो भएर हिँड्दैछु यहाँ।
म चाहिँ ओठ्न तर मेरो यो जहिले पनि जाडो महिनामा चाहिँ आफै बिर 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 निस्किन्छ अनि
मेरो नि फुट्यो। मेरो नि फुट्दै थिएन त।
अनि आफै फुट्छ अनि यो अनि आफै उयो हुँदै अनि सुक्दै अनि अब बिस्तारै जान्छ क्या, यस्तै हो।
पानी मिसेर।
शिवानी चाहिँ हिँड्दैछिन्, उसलाई जाडो पनि भएको छैन अरे।
शिवु, के गरेको लुगा?
केटाकेटीको जाडो केले खाइदिन्छ अरे?
बाख्राले।
बाख्राले खाइदिन्छ अरे। बाख्रा चाहिँ हामीले पठाइसक्यौँ। शिवानीको जाडो खाएर गइसक्यो बाख्रा। टुङ्काटुङ हिँड्दैछ ऊ चाहिँ। अब अरू आउने भनेको आएनन्। हाँसहरू
यो चाहिँ हाँस होला।
चढ्दैछन्।
चिनी हाँस त हुँदैन होला है यतातिर।
खोइ।
उतातिर।
तर यो हाँसहरू कस्तो राम्रो लाग्छ हौ मलाई।
म त हाँसको मासु मिठो लागेन।
यिनीहरू मिठो लागेन? मलाई त मिठो लाग्छ।
त्यो छिप्पिएको के खै पकाउनु।
त्यही पनि मैले मिठो त लाग्यो। हामीहरू क्या, मैले नि एकचोटि फ्री फायर चाहिँ होइन डाउनलोड गरेको होइन। अनि क्या एउटा मलाई साह्रै हाँस, पुष्करले एकचोटि त सानो मोबाइलमा होइन पुकुले डाउनलोड गरेको थियो अनि फ्री फायर, काकी म नि खेल्छु भन्दै आएको थियो क्या।
माछा लगी हेरेछु भिडियो।
अनि आएको थियो। अनि त्यसपछि अनि मैले डाउनलोड गरेँ, अनि उसले खेलेको। अनि इनिमी मार्ने बेलामा चाहिँ क्या, सुन न मेरो कुरा, इनिमीमा मार्ने गर्ने बेलामा चाहिँ उसको मुटु ढोक ढोक हुन्थ्यो क्या, गर्दै मुटु ढोक ढोक हुन्थ्यो। किन यस्तो भएको होला भन्छु म चाहिँ। झन् जति उफ्रिनु खोज्ने उफ्रिनै नजान्ने क्या, कता फर्किनु। अनि त्यही गरी भित्तामा टाँसेको टाँसे छ, लु नहुने रहेछ भनेर म त नआउने क्या।
बन्दैन त्यो सुरु।
साथीसँग खेल्नु हुँदैन, प्रो प्रो आउँछ, एक्लै खेल्नुपर्छ दिदी।
त्यो सुरुमा सिकाउँछ, सेटिङहरू मिलाउनु पर्छ। अनि सुरु सुरुचोटि त इनिमी देख्दाखेरि मुटु
म त एक्लै
भाग्थेँ। अनि लुक्थेँ लुक्थेँ, अनि एउटा इनिमी आएर भने कम्ता खुसी लाग्दै।
मार्ने मैले नि तिन चारचोटि त सुरुमा आफूले डाउनलोड गर्दा त आफ्नै लेभलको आउँछ रहेछ नि त है।
आफ्नै आफ्नै लेभलको आउँछ नि, जति धेरै बढ्दै जान्छ अनि चाहिँ आफ्नो उयो आउँछ। अनि मैले अहिले सुभाष
ओ यहाँ हेर त, यिनीहरू खेल्ने भनेको यहाँ हेर त है लुगा। ओइ, कसको जुत्ता पालिस गर्दैछ सलोनी?
रोसिना चाहिँ, ओइ दिदी, यो के कराएको रोसिना, अनि के भन्छ भन्छु नि, अनि जोन आएको नि उता फर्क न भन्छु, कता फर्किनु अरे खेल्छ, कराउँछ।
ए अँ।
हाँस्दा हाँस्दा त्यसले हाँस उठाएर एकछिन त बाबा म त ओइ मजा पो आउँदो रहेछ हौ दिदी।
साथीहरू, हामी चाहिँ जाउँल्या हो, म दिदी, यो कान्छी जाउँल्या।
म चाहिँ आमा।
सुत्केरी म चाहिँ आमा। यो चाहिँ भर्खर 2 दिनको सुत्केरी उठेर उठेर आएको।
मान्छे।
उहाँ पर हुनुहुन्छ हाम्रो कुनामा बुढी बोजू। नमस्ते बोजू।
नमस्ते नानी।
सन्चै छु। हाम्रो बोजू त कस्तो संस्कारी हुनुहुन्छ, हामी नातिनी भएर पनि तपाईँ भन्दै बोलाउनुहुन्छ हामीलाई। कस्तो मजाको बोजू हुनुहुन्छ।
यो दिदी।
हजुर, फेरि हाँस्यो
कमर पनि त्यस्तै भइरहेछ है, बोजूको जस्तै झङ्ग रङ रङ छ्या।
झङ्ग फेरि अब हामी त खानदानी हँसाइ हो होइन साथीहरू, हाँस्यौँ भने त।
निष्ठुरी रहेछ तिमी, हल्ला नगर, के भन्छ हौ?
आम्मामा, पल्सा जस्तै देखिरहेको छ। आयो।
हामी चाहिँ कसम हाँसेरै
हामी माइजू सानी बस्नुभयो भने राम राम राम।
गर्छ नि
हाम्रो गफ गफ चाहिँ यस्तै हो।
होइन, यसरी बनाउनु अगाडि।
साथीहरू। अब हामी चाहिँ अझै गफ गर्नु बाँकी नै छ। भर्खर भर्खरै यो पनि आइसकेको छ, यो मेरो बहिनी पनि आइसकेको छ। अनि परको चाहिँ मेरो
ब्याक साइडदेखि राम्रो आउँछ भनेर ब्याक साइड।
चुप लाग न। अनि एकछिन चुप लाग्यो। आइज मेरो मुनु। सो गाइज, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आम्मामा, फेरि यहाँ टिकटक बनाउँदैछौँ। सो गाइज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अब हामी चाहिँ अझै गफ गर्नु बाँकी नै छ, सबै भिडियो गर्नु सकिनँ। सो आज चाहिँ यस्तै भयो, चिसो चिसो छ मौसम, घाम पनि लागेको छैन। अनि यस्तरी खोकिदिन्छ फेरि आम्मामा आफ्नै पारामा। यहाँ हेर हेर मुनु। सो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु।
So bye bye. अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।